सेवारो नमस्ते, मिन्याङ्बो किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ बारीबाट भर्खरै मुलालाई निकालेको अनि आज चाहिँ म तपाईहरुको बीचमा सिम्पल तरिकाले सरल वेमा गुन्द्रुक कसरी बनाउनु पर्छ भन्ने देखाइरहेछु। रमाइलो पनि हुन्छ नेपाली तरिका है, हामी सबैलाई थाहा छ, तर पनि तपाईहरुको बीचमा यो गुन्द्रुकको सिम्पल रेसिपी राखिरहेछु। यहाँ मैले मुलाको यो पत्ताहरू, यो सागहरूलाई चाहिँ अलग गरेर चाहिँ मैले यहाँनिर यसलाई मजाले पखालिरहेको छु। 5-6 पल्ट जस्तो चाहिँ मजाले पखालेको छु मैले। यसको मैलाहरू निस्किन्छ, माटोहरूमा हुन्छ नि त यो पत्ताहरू, सो तपाईले मजाले पखाल्नुपर्छ। यतिखेर चाहिँ सबै सफा भइसकेको छ। अब यसलाई चाहिँ म घाममा सुकाउन गइरहेको छु। यो मुलाको सागहरूलाई चाहिँ सुकाउँदाखेरि चाहिँ यसरी पानी मजाले तर्किन्छ अनि घाममा मजाले सुक्छ। अनि हामीले ध्यान दिनुपर्छ, मुलाको सागलाई सुकाउँदाखेरि चाहिँ साह्रै बेसी कक्रक्क हुने गरी सुकाउनु हुँदैन, खालि यो पातहरू चाहिँ ओइलिनु मात्र पर्छ। अनि यसरी पत्ताहरू मैले चेक पनि गर्दैछु, ओइलिन थालेको छ। राम्रो घाम लागेको छ भने एक घाममा नै मजाले यो मुलाको साग चाहिँ गुन्द्रुक बनाउनको लागि रेडी हुन्छ। अब यहाँनिर मैले ओखलीमा यहाँनिर यो सागलाई चाहिँ कुचाइरहेको छु। साह्रै मिन पनि कुचाउनु पर्दैन। अनि यतिको भइरहेको छ। यहाँनिर एउटा ठुलो सफा बोलमा राखिदिइरहेको छु। अनि यसरी सबै मुलाको सागलाई चाहिँ कुचाएर राखेपछि चाहिँ तातो पानी माथिबाट राखिदिनुपर्छ। यसरी मैले बोलमा राखिदिएँ। यहाँनिर मुलाको सागलाई पनि कुचाइरहेको छौँ। केही समय राखेपछि चाहिँ पानी पनि अलिक सेलाएको छ। अब यो सागलाई चाहिँ मजाले निचार्नुपर्छ। अनि यहाँनिर प्लास्टिकको बट्टामा चाहिँ मैले सफा गरेर यो बट्टामा चाहिँ राखिदिइरहेको छु। अनि यो मुलाको सागलाई थिच्नु पनि पर्छ, यसरी थिच्दै यसरी यो सबै मुलाको सागहरूलाई चाहिँ अब गुन्द्रुक बनाउनुको लागि चाहिँ यो बट्टामा राखिदिइरहेको छु। यतिको भएको छ, यो बट्टामा नै सबै अटेको छ। अब मैले बिर्को मजाले लगाइदिएँ अनि घाममा एकछिन राखिदिएँ। यसरी चाहिँ तपाईँले एक हप्ता राखे पनि हुन्छ, तर मैले चाहिँ 10 दिन राखिदिएँ, किनभने हाम्रो ठाउँ चाहिँ अलिक चिसो छ, त्यसकारण 10 डेज जस्तो चाहिँ मैले राखिदिएँ। कतिले 12 दिन पनि राख्छ, कतिले एकै हप्तामा पनि हुन्छ। अनि 10 दिन बाद चाहिँ मजाले घाम लागेको कारण चाहिँ अब यो गुन्द्रुकलाई मैले सुकाइरहेको छु। यो बट्टा खोल्दाखेरि नै मजाले गुन्द्रुकको बास्ना मिठो आइरहेको थियो। अनि यसलाई मजाले फिजाएर मैले यो छानामाथि गुन्द्रुकलाई सुकाइदिएँ। 2 घाम जति चाहिँ मैले सुकाइदिएँ। अनि यसरी 2 घाम सुकाउँदाखेरि चाहिँ गुन्द्रुक चाहिँ एकदमै राम्रो बनेको थियो। यसरी तपाईँले पनि घरमा है एउटा सफा तरिकाले हामीले घरमा बनाएर आफै गुन्द्रुक पनि बनाएर खान सक्छौँ। सो यहाँ मेरो गुन्द्रुक चाहिँ एकदमै राम्रो भएको छ, एकदमै क्रन्ची, मजाले सुकेको छ। अब यहाँ मैले चाहिँ प्लास्टिकमा राखेर यसरी स्टोर गरिरहेको छु। यहाँहरूले पनि मजाले गुन्द्रुकलाई सफा प्लास्टिकमा राखेर टाइट बान्नुपर्छ। अनि यसरी राख्नुभयो भने लामो समयसम्म राख्न सक्नुहुन्छ। अर्को तरिका चाहिँ सफा बाइमलाई मजाले पुसिकन अघि तयार गरेको बनाएको गुन्द्रुकलाई चाहिँ यसरी तपाईँले मजाले यसलाई यो बयममा राख्नुभयो भने पनि बिर्को चाहिँ टाइट गर्नुपर्छ। लामो समयसम्म तपाईँले यसरी राखेर बादमा गुन्द्रुक बनाएर खान सक्नुहुन्छ। सो आजको सिम्पल सरल तरिकाले नेपाली स्टाइलमा बनाउने गुन्द्रुकको रेसिपी यहाँहरूको बिचमा राखेको छु। आशा गर्छु यहाँलाई मनपर्छ। यदि तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।